छ नि सर, यो देख्दाखेरि विशाल छ, यसको चाहिँ कस्तो खालको चाहिँ किंवदन्ती पाइन्छ यहाँ चाहिँ?
हजुर
हजुरले यसको चाहिँ इतिहास कस्तो मान्नु भएको छ? अब यो त्यत्तिकै त नामाकरण भएन होला, केही न केही पक्कै पनि छ।
हजुर,
हजुरले बुझेको इतिहास के छ सर यसको?
यो पर्वत जिल्ला महाशिला गाउँपालिका वडा नम्बर 5 लुङ्खु देउराली स्थित यो शिला एसियामै ठुलो मध्येको एक शिला रहेको छ। र यसमा चाहिँ हामीहरूले देखाइरहेका छौँ, यो किंवदन्ती अनुसार यहाँ एउटा कुटी छ, त्यहाँ यो कुटीमा चाहिँ स्वामी नारायण आएर तपस्या गरेको भन्ने किंवदन्ती रहेको छ। र जनविश्वास अनुसार यो महाशिला क्षेत्र यहाँका ऋषिमुनिहरू यहाँ चाहिँ खाना बसालेर त्यस पछाडि चाहिँ यो शिला परिक्रमा गरिसके पछाडि चाहिँ आउँदाखेरि चाहिँ त्यो खाना पाकेको भन्ने जनविश्वास किंवदन्ती चाहिँ हामीहरूले बुढा पाकाबाट सुन्यौँ।
यो शिला त्यति विशाल छ कि तपाईँको खाना बसालेर अब एकजनाको खाना होला, अब ऋषि भनिसकेपछि एकजना नै बस्नुहुने हो, एकजनाको खाना पाकिन्जेलसम्म यो परिक्रमा गरेर ऋषि आउँदाखेरि खाना पाकिसकेको अवस्थामा भेटियो होइन त?
हजुर हजुर हजुर, हो हो, हजुर हो सर।
यति विशाल हामीले देख्दाखेरि पनि देख्न सक्छौँ हामीले, यो अति नै विशाल छ यो। अब यो तपाईँको धेरै चाहिँ वर्ष पुरानो इतिहास बोकेको छ यसले। अब ऋषिमुनि भनिसकेपछि होइन, हामी अवलोकन गर्ने क्रममा छौँ।
र
गुरु नारायणम जय होस्। ल प्रभु, यसो चाहिँ टिका लगाइदिन मिल्छ?
होइन, मैले त पूजा हाल्दैछु।
ए ल, हामी फर्केर आउँछौँ अनि पूजामा टिका लगाइदिनु है त।
म जान्छु यहाँ पुरा माथि घुमेर आएर आइदिनु।
हस् हस् हस्,
एकछिन आत्तिनु हुन्छ मन्दिरमा स्नान कसो राम्रो।
ल ओके ओके गुरु, ओके ओके गुरुदेव।
यो हामीले यहाँ देखेका छौँ, यो बाहिर यो
जहिले पनि हक्का हक्का जहिले पनि काम मन्दिरमा भइसक्यो कलिजमा।
आधुनिक बनाइएको छ, तर यो वास्तविक कुटी चाहिँ यो हो। र यहाँभित्र
यहाँभित्र चाहिँ पुरानै चाहिँ कुटी छ।
कुटी छ र यो खोलेर हेर्न पनि सकिन्छ। ल
अनि सर, यो यहाँ आउनको लागि यो सबैलाई थाहा नहुन सक्छ होइन, यहाँ आउनको लागि कसरी कसरी आउनुपर्छ हजुरले बताइदिनु न थोरै
हजुर हजुर, यो पर्वत जिल्लाको सदरमुकाम कुस्मा
उसमा।
देखि यो चाहिँ दक्षिणपट्टि भेग पर्दछ। र यहाँ चाहिँ कुस्माबाट आउनको लागि तपाईँको कुस्मा हुँदै दोबिल्ला फलेवासको रुटबाट आउनुभयो भने बाटो पनि यहाँ पिच छ।
ठिक छ।
र यो कुस्माबाट लगभग 21 किलोमिटर रहेको छ। र यहाँ तपाईँहरू बाइकमा आउनुभयो भने 1 घन्टा र गाडीमा आउनुभयो भने त्यही 1.5 घन्टामा आइपुगिन्छ। र बाइकमा आउँदाखेरि चाहिँ तपाईँहरू दुईवटा झोलुङ्गे पुल तरेर पनि
हिजो म आएँ झोलुङ्गे पुल तरेरै आएँ होइन।
आउन सक्नुहुनेछ। र यो महाशिला पर्वत जिल्लाको सदरमुकामबाट आउन सकियो भने यता छिमेकी जिल्ला स्याङ्जाको र छिमेकी पालिका अर्जुन चौपारी गाउँपालिकाबाट पनि यहाँहरू चाहिँ आउन सक्नुहुनेछ। र स्याङ्जातिरबाट आउँदै गर्दा वालिङबाट हेलु हुँदै अर्जुन चौपारी गाउँपालिका हुँदै यहाँहरू आउन सक्नुहुनेछ। र अर्जुन चौपारी
विशाल छ
गाउँपालिकाको नवग्रह मन्दिर पनि यहाँबाट नजिकै पर्ने हुँदा यहाँहरूको यात्रा चाहिँ अविस्मरणीय हुने।
शिला। तपाईँको यो पहिला त यति संरक्षण भएको थिएन होला, यो जुन चाहिँ गाउँपालिका बनिसकेपछि यहाँको परिवर्तन के छ, कस्तो छ, योभन्दा अझै चाहिँ बन्दैछ कि?
हजुर, यहाँ अघि हामीहरूले पनि देखिसक्यौँ, त्यहाँ चाहिँ 108 धारा निर्माण हुँदैछन्। र यहाँ चाहिँ प्रदेश सरकार सङ्घीय सरकार र स्थानीय तहको संयुक्त लगानी रहेको छ। र हामी कुरा गर्दा गर्दै विष्णु पादुका मन्दिरमा आइपुग्यौँ होइन त सर?
अब यहाँ विशाल शिला देख्न सकिन्छ हामीले। यो माथि हामी टपमा आइपुगेका छौँ। हामी यानि कि शिलातिर छैनौँ, त्यहाँ मन्दिरतिर छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो पुरै यति चाहिँ अझ यहाँभित्रबाट त अझ छिर्ने बाटो अर्को शिला रहेछ यहाँ, गुफा टाइपको शिला होइन।
यहाँबाट चाहिँ यहाँ गुफा गुफा टाइपको चाहिँ शिला हामीले देख्न सक्छौँ र यो यहाँ घेराबार गरेर संरक्षण गरिएको छ। हामी यता पारी जान चाहिँ सक्दैनौँ।
यो गुफाभित्रबाट पनि छिर्ने ठाउँ यो यति
उहाँहरूको चाहिँ प्रतिमाहरू चाहिँ यहाँ राखिएको छ।
प्रतिमा चाहिँ स्वामी नारायणको प्रतिमा भनौँ न यसलाई होइन। महाशिला पर्वत
महाशिला पर्वत। र यो रमेश सरलाई कस्तो लाग्यो सर?
यो त एकदमै रमणीय ठाउँ र एकदम धार्मिक स्थल चाहिँ बनिसकेको ठाउँ। र हजुरहरूले देख्नुहुन्छ यस्तो विशाल पर्वत छ। पर्वत पनि एउटै शिला हो यो, फेरि पर्वत भनेर फेरि पर्वत सोच्नु होला हजुरहरूले। यो एसियाकै सबैभन्दा ठुलो शिलामध्येको एक हो। यसमा तलपट्टि चाहिँ प्राकृतिक रूपमा
यहाँ बुवाले पूजाआजा पनि गर्दै हुनुहुन्छ। यो स्वामीनारायणले तपस्या गरेको ठाउँ, यहाँ स्वामीनारायणका प्रतिमाहरू पनि देख्न सकिन्छ।
यो त यति विशाल छ नि सर होइन, यो भूकम्प जाँदा नि के भयो होला क्या, यो हल्लेन होला है। यो जति माथि देखियो यसको डबल तल छ कि छैन? यो पक्कै पनि छ, नत्र भने त तल डबल नहुने भने त यता गुर्रिन्थ्यो नि त होइन।
अनि सरलाई कस्तो लाग्यो यहाँ आउँदाखेरि?
हो भयङ्करै सर, यो त मैले त अचम्मको चिज। अब यो देख्न नाम चाहिँ सुनेको महाशिला भन्ने, तर के का नामले रह्यो भन्ने कुरो मलाई थाहा नभएको आज प्रत्यक्ष देख्न पाउँदा ज्यादै खुसी पनि लागेको छ। हामी अब यो चाहिँ पुरै घुम्छौँ, हेर्छौँ, हेरेर चाहिँ कस्तो मजाको ठाउँ पुरै देखिन्छ वरिपरि होइन। बुवा हुनुहुन्छ नारायण, यो कुटी छ,
हरि ओम
यो शिला
नारायण नारायण। शिलाको हामी दर्शन गर्दैछौँ र
ल नारायण
यो बाहिर यसलाई संरक्षण गरिएको छ भने भित्र पुरानै अवस्थाको यहाँ चाहिँ कुटी रहेको छ।
कुटी
पुरानो साबिकै छ पछाडि पहिला।
पुरानो
ओम महागौरी नमः महागौरी नमः। दिव्यं ब्रह्मचारिणी तिथियं तनगन्ता महामाया
हो बा हो।
जन्मायो किन, हुर्कायो किन, मन मेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन।
त्यही त,
के छ यहाँ? केही छैन।
धर्म कर्म गरौँ पुण्य कमाउँ होइन त बुवा?
महाशिलाको पण्डित बा हुनुहुन्छ उहाँ, उहाँले यो शिलालाई पूजा गर्न आउनु भएको छ।
हामी यो मन्दिर के को अरे बुवा?
स्थापना छ यहाँ।
हजुर
कहिले सुरुमा बनाएको यो मन्दिर?
हजुर,
कति वर्षदेखि त सेवा गर्दै हुनुहुन्छ बुवा हजुरले?
उनका 60 सालदेखि नै हो। यहाँ धुपक गरेको बेलुका बिहान पूजा गर्ने अहिलेको पालिका आएपछि एक टाइम त आउँथेँ म।
हजुर हजुर, हजुरको बसोबास यहीँ छ, यहीँ बस्नुहुन्छ?
छैन, व्यवस्थित छैन।
ए
व्यवस्थित हुनु पऱ्यो नि प्रभु बस्नलाई है, पाएन।
अरू
यो महाशिला माथि टपमा आएर सबै साथीहरूले यसरी बनाउँदै हुनुहुन्छ। मैले यो चाहिँ बनाएँ, अब मैले एउटा सानो अझै थप्छु माथि। ए फुल पनि आयो सर यता, ल माथि माथि चाहिँ फुल राखेर मैले नमस्कार गरेँ।
एक नम्बर।
मैले यो घर निर्माण गरेको छु।
मैले अर्को पनि यहाँ घर बनाइरहेको छु।
यतापट्टि सरले फेरि बनाउँदै हुनुहुन्छ। यो हामी विशाल पर्वतमा छौँ, हेर देख्न सक्नुहुन्छ यो माथिपट्टि पुरै चाहिँ यो पुरै पर्वत हो। आहा, प्राकृतिकले कस्तो रूप दिएछ सर है।
त्यही त नि ल, हेर्नु त यहाँबाट यहाँ तल, यता पनि यहाँ, यताबाट यता निस्कन सकिन्छ।
यस्तो निहुरेर माथि एकदम ठोकिन्छ, यो निहुरेर निक्लिनु पर्ने हुन्छ।
यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो आनन्द छ होइन रमेश सर?
एउटा ढुङ्गा माथि अर्को ढुङ्गा छ, यो
एउटा ढुङ्गामाथि ट्याक्क छानो
विशाल।
विशाल।
हामी यहाँ महाशिलाको टपमा आयौँ होइन। त्यस पछाडि चाहिँ यहाँ एउटा गुफा जस्तो पनि छ, आउने सिँढी पनि छ।
सिँढी पुरै बाटो बनाइसकेको छ भनेदेखि यहाँभित्र चाहिँ फेरि हेर्न लायक चिजहरू छन्।
यहाँ चाहिँ यहाँ घर बनाउने, यो घर बनाइसके पछाडि चाहिँ यो पछाडि चाहिँ यसको मान्यता, घरको मान्यता चाहिँ पछाडि चाहिँ फेरि यहीँ आएर चाहिँ बसिन्छ भन्ने मान्यता हो।
हेर्नुहोस् त यो पुरै।
तर एउटा घर चाहिँ
ल यो भाइलाई म रिक्वेस्ट पनि हो, यो लगभग 15 मिनट जति लाग्यो।
मिनट लाग्यो होइन रमेश सर यो परिक्रमा गर्न?
यो विशाल जुन शिला छ हामी घुम्दैछौँ, अझै सकिसकेका होइन। यो भित्रपट्टि पनि हजुरहरूलाई देखायौँ हामीले, भित्रपट्टि पनि एउटा चाहिँ बाटो रहेछ। यो म त एकदमै आनन्द आयो सर यहाँ आइसकेपछि।
तपाईँ आउनुभयो र यहाँले यहाँ आइसके पछाडि चाहिँ अन्य महाशिला शिला क्षेत्र भ्रमण गर्न चाहनुहुने सम्पूर्ण हाम्रो भिडियो हेरेर बस्नुभएकोलाई यहाँले के भन्न चाहनुहुन्छ?
सबै साथीहरू यहाँ पर्वत मात्रै नभइकन जहाँबाट पनि तपाईँहरू यो हेर्नको लागि आउन सक्नुहुनेछ। एकदमै राम्रो छ यो र एकदम विशाल छ। यो एसियाकै सबैभन्दा ठुलो शिलामध्येको एक। हजुरहरू पनि यही हेर्नको लागि भए पनि हजुरहरू पर्वतको लुम्फु देउरालीमा अवस्थित वडा नम्बर 5 मा अवस्थित छ होइन सर? यो वडा नम्बर 5 मा छ।
हजुर
कुस्माबाट पुरै पिचै पिचौँ, कच्ची कच्चु कुनै पनि छैन। हजुरहरू एक घन्टाको मोटरसाइकलको यात्रामा हजुरहरू यहाँ आउन सक्नुहुनेछ र यो यहाँ आइसकेपछि मन एकदमै आनन्द आउने र खुसी पनि लागेको छ नारायण सर।
हुन्छ, सरलाई धन्यवाद। र अब हामी चाहिँ छुट्टिँदैछौँ है त।
हेलो नमस्कार।
शान्ति साप शान्ति लोकदय शान्ति वनस्पतय शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति शिव ओमकार शिव ओमकार। ल लिनु
ल यसमा पनि दिनु त बाबु, एकैचोटि दिइहाल्नु।
ल लिनु।
ल दिनु त बुवा फेरि।
देव शान्ति शान्ति ओम शान्ति ओम